नमस्ते। अहिले विश्व एकपटक फेरि महायुद्धको अथवा तेस्रो विश्वयुद्ध भन्छन् यिनीहरू, त्यसको बहसको चाहिँ तपाईको रफ्तारबाट अगाडि बढिरहेको छ। यो बीचमा केही नयाँ घटनाहरू बढिरहेका छन्। यहाँहरूलाई जस्तो थाहा छ, विश्वमा अहिले जसरी ध्रुवीकरण भइरहेको छ, भूराजनीतिक द्वन्द्वहरू बढिरहेका छन्, यिनी कुनै पनि द्वन्द्वको निकास अब छैन। यसमा सबै स्पष्ट हुनुपर्छ। निकास भनेको सबैको चित्त बुझ्ने गरी यसको निकास अब छैन। यसका धेरै कारण छन्, म त्यहाँनिर जान चाहन्न। मैले योभन्दा अगाडि केही भिडियोमा भनेको छु, केही कारण छन् जुन कारणले विश्वमा अब उत्पन्न हुने कुनै पनि भूराजनीतिक द्वन्द्वहरूको समाधान अब वार्ताबाट सम्भव छैन। युक्रेन पनि त्यही हो, गाजा पनि त्यही हो, भोलि उठ्ने अर्को द्वन्द्व पनि त्यही हो। अब यो एउटा निरन्तरतामा थियो, विशेष गरी युक्रेन द्वन्द्वपछि एउटा निरन्तरतामा थियो। तर यो कुर्स्कमा जो युक्रेन घुस्यो 5 मार्चका दिन, कुर्स्कमा, रुसको कुर्स्क क्षेत्रमा जो युक्रेन घुस्यो र त्यसको केही समयपछि लगभग एक महिनापछि किरोभ र रोस्तोभ भन्ने दुईटा ठाउँमा अलि भित्री भागसम्म युक्रेनले हमला गर्यो। हैन, क्षति त्यति पुर्याउन सकेन, तर उसका ड्रोनहरू पुगे। अब रोस्तोभ भनेको झन्डै खार्किभबाट, युक्रेनको खार्किभलाई स्टेसन बनाएर हान्दाखेरि पनि लगभग 1500-1600 किलोमिटर छ र किरोभ भन्ने ठाउँ पनि लगभग 550-600 किलोमिटर छ। त्यति भित्रसम्म चाहिँ उसले ड्रोन पठायो। अब यसले एउटा ठुलो तनाव मात्रै होइन कि ठुलो भय, त्रासको वातावरण सिर्जना गरिरहेछ र यो शक्ति राष्ट्रहरूका बीचमा अब ठुलो टकराउको दिशातिर जाँदैछ भन्ने निष्कर्ष सबैले निकालेका छन्। अब यहाँसम्म जो दुनियाँको तस्बिर आएको हामीले देख्छौँ नि, यसको जरो अब हामीले चाहिँ समात्न जरुरी भइसक्यो। किन मलाई लाग्छ, मेरो विश्वास छ, महायुद्धबाट अब हामी बच्न सक्दैनौँ, यो सम्भव छैन। सम्भव नभइसकेपछि अब भोलि जो आसन्न परिस्थिति छ भोलिको, यसको निम्ति जिम्मेदार को भन्ने प्रश्न आउँछ। जस्तो पहिलो विश्वयुद्धको कारणको जिम्मेदारको, दोस्रोको को बहस भए, धेरै साहित्य लेखे। अब हुने महायुद्धको जिम्मेवारको त्यसको कारण के? अब यो बहस हामीले नेपालमा सुरु गरेनौँ भने हामी फस्छौँ, हामी शिकार बन्छौँ र यसमा स्पष्ट भयौँ भने कमसेकम उनीहरूले हामीलाई, हाम्रो देशलाई प्रयोग गर्ने सम्भावना कमजोर हुँदै जान्छ, हामी जोगिन्छौँ। म त्यहाँ जानु, त्यस कारण मैले अलिकति इतिहास खोतल्न खोजेको छ। आज स्थिति एकदमै चिन्ताजनक भएर गइसकेको छ र मैले त्यहाँ जानुभन्दा अगाडि मैले तीन चारवटा कुरा यो पछिल्लो काल जो यो कुर्स्कमाथिको हमला र त्यसपछि किरोभ र रोस्तोभमा युक्रेनको ड्रोन प्रहार, यद्यपि क्षतिको हिसाबले हेर्ने हो भने कुर्स्कमा हात हालेर युक्रेन त मेरो आफ्नो विचारमा त सकियो होइन, सकियो। पहिलोपटक जो जवाबी हमला भनेको थियो गत साल, त्यसको भन्दा ठुलो नोक्सानी अहिले यसलाई हुने भयो। किन भन्छ भने 8,500 युक्रेनी सेना मरिसकेको तथ्याङ्क आएको छ, वास्तविक तथ्याङ्क हो यो। उसले 10,000 पठाएको थियो भन्ने चाहिँ समाचार आएको थियो पश्चिमा मिडियामा। 8,500 मरिसकेपछि अब फाटफुट युक्रेनी सेना छ, त्यसको बदलामा युक्रेनमा यस्तो विध्वंस भयो नि होइन, रुसले चाहिँ यति विध्वंसकारी हमला गरिदियो यो गएको चाहिँ तपाईँको हप्ताको सोमबारदेखि कि ऊर्जाका संयन्त्रहरू, उसका सामरिक ठेगानाहरू होइन, मिलिटरी कोणबाट उसले बनाएका तपाईँको स्टेसनहरू र उसको हवाई क्षमता सबै ध्वस्तै बनाइदियो। र झनै झनै 15 देखि 20वटा सहरहरूमा 3 दिन लगातार युक्रेन के अरे रुसले हमला गर्यो, सबै छेदविच्छेद अवस्थामा छ युक्रेन। अब हुँदा हुँदा अब घटनाको कारण के हो अझै स्पष्ट छैन। अमेरिकाले दिएको भनिएको F-16 जो फाइटर जेट थियो त्यो पनि आकाशमा चाहिँ तपाईँको जल्यो, कसैले हानेर जल्यो, आफै जल्यो, के भयो त्यो कसैले भन्न चाहिरहेका छैनन्, कसैले रुसले खसायो भनिरहेका छन्। त्यो घटनापछि यस्तो निराशा आएको छ नि। अब F-16लाई यिनले कसरी प्रचार गरेका थिए, त्यसलाई समात्ने राडार त दुनियाँमा छैन, खसाल्ने कसले? तर प्रयोगमा भर्खर पहिलोपटक उड्ने बित्तिकै F-16 गयो। त्यसले युक्रेनीहरूमा ठुलो निराशा, विभिन्न कोणबाट कसैले अमेरिकाले नै त्यो बस्न दिएको जस्तो पनि गर्ने, दिन लगाएको जस्तो पनि गर्ने, अब रुससँग चर्क्यो भने आफै पनि फसिन्छ भनेर कोही प्राविधिक त्यस्तो चाहिँ एउटा समस्या उत्पन्न गराउने गरी पठाएर चाहिँ अमेरिकाले आफै खसाएको भन्ने पनि छ, रुसले हानेको भन्ने पनि छ। केही युक्रेनी सांसदले, एकजना महिला सांसदले यो अमेरिकाले दिएको प्याट्रियोट जो प्रतिरक्षा सिस्टम छ त्यसको मिसाइलले खसायो, युक्रेनी आफैले खसाले झुकिएर भन्ने पनि छ। जे होस्, यो कुरो कुनै दिन खुल्ला। म पछि अब यो स्थिति खतरनाक भएर किन गयो भन्छ भने जस्तो एउटा केही समय पहिले मैले आजको विषयमा जानुभन्दा अगाडि केही समय अगाडि मैले यहाँहरूलाई भनिसकेको छु, पुटिनले एउटा कुरा भनेका थिए, युक्रेन द्वन्द्वमा पछि हट्ने वा हार्ने भन्नुको अर्थ हो रुसको समाप्ति, रुसको अन्त्य, रुस चाहिँ रहँदैन। त्यो चाहिँ सत्य हो, रुस रहँदैन। अमेरिकन युरोपियनहरूले 41 टुक्रा बनाउने सपना देखेर युक्रेन चाहिँ द्वन्द्वको बीजारोपण गरेका हुन्, हैन। अब त्यो रसियनहरूले बुझेका छन्। त्यस कारणले पछि हट्ने भनेको पनि हार्ने त कुरै छोडिदिउँ, पछि हट्ने अथवा चाहिँ उनका शर्त मानेर युद्ध रोक्ने भनेको रुसको समाप्ति, यो पुटिनले भनिसकेका छन्। त्यस कारणले रुसले कुनै पनि कन्सेसन दिने पक्षमा छैन, पहिलो कुरा। दोस्रो, भर्खरै आएको समाचार, यो 2 सेप्टेम्बरमा आएको समाचार, यो रसियन मिडियामा आएको छ तर पश्चिमाहरूको समाचार हो। NATO warns member states against shooting down Russian missile. Russian मिसाइललाई आक्रमण गर्ने वा त्यसलाई खसाल्ने कुराबाट नेटो सदस्य देशहरू बचुन्, अमेरिकाले, नेटोले भनेको छ। यो कुरो कहाँ चेतावनी कहाँबाट आयो भन्छ भने पोल्यान्डको सायद प्रधानमन्त्री हुन्, उनले भने दुई चार दिन अगाडि पोल्यान्डले रुसी मिसाइललाई झार्न सक्छ, युक्रेनभित्र आएका युक्रेनमा हमला गर्ने रुसी मिसाइलहरूलाई पोल्यान्डले झार्न सक्छ, आक्रमण गर्न सक्छ भन्ने कुरा बोलेपछि अनि त्यसको जवाबमा यो नेटो अहिले बोलेको छ, रुसका मिसाइलमाथि हात लगाउने कोसिस नेटो सदस्य कुनै देशले नगरून्, किन उसलाई डर छ। जस्तो नेटोको कुनै देशले गर्ने भने रुस मात्र होइन, धेरै देशले जवाबी कारवाही नेटो देशमाथि हुन्छ। अब नेटो देश मानौँ पोल्यान्डमाथि रुसको हमला भयो भनेपछि त अमेरिका त आउनु पर्यो, पोल्यान्ड त अमेरिका आउनु पर्यो भनेपछि अमेरिका त रुससँग भिड्नु पर्यो। त त्राही त्राही छ अमेरिका, त्राही त्राही छ। उसलाई चाहिँ आफ्नो साम्राज्य जोगाउन यो अपराध पनि गर्नु परेको छ, दुनियाँलाई लडाउने। र भोलि अब यो चर्किँदै गएर परिस्थिति यस्तो बनिदियो कि सायद अमेरिकनले यो सोचेका थिएनन्, पहिले युक्रेनमा भित्तन्डा मचाउनु सुरु गर्नु अगाडि यो सोचेका थिएनन्, यस्तो परिस्थितिको आकलन पनि यिनलाई थिएन। अब उनीहरू भयभीत छन्, रुससँग, चीनसँग, इरानसँग अथवा उत्तर कोरियासँग भिडन्त हुने स्थिति आयो भने त अमेरिका त गयो। त्यस कारणले त्यसबाट कसरी जोगिने भने हर सम्भव कोसिसमा पनि यिनीहरू लागिरहेका छन्। एउटा पछिल्लो समाचार। अनि आरटीले 2 सेप्टेम्बरमा छापेको समस्या, Putin names main reason for Ukraine conflict. Ukraine द्वन्द्वका मुख्य कारणहरू के हुन् भनेर अहिले पुटिनले फेरि स्मरण गरायो। यो धेरै महत्त्वपूर्ण छ, होइन? पहिलेदेखि भन्दै आएको थिएँ, पुटिनले अहिले फेरि स्मरण गराए जब कुर्स्कको घटनापछि युद्ध धेरै माथि पुगेको हो, उसको उचाइ धेरै माथि पुगेको छ र घातक हतियारहरू प्रयोग भइरहेका छन्। पुटिनले फेरि सम्झाए युक्रेन युद्धका कारणहरू। र अर्को चाहिँ मैले समाचार दुईटै यहाँहरूलाई जानकारी जाउँछु र म विषयमा जान्छु। रुस र तपाईँको अमेरिकाका बिचमा भएका अथवा नेटोसँग भएका परमाणु हतियार सम्बन्धी सबै सम्झौताहरू रद्द भइसकेका छन्। हामी यो बुझौँ, रद्द भइसकेका छन्। एउटा न्यू स्टार्ट भन्ने एउटा सन्धि छ, त्यो पनि निलम्बनमा अवस्थामा छ, किन पहिले अमेरिकाले गर्यो, त्यसको म्याद 1/26/2026 सम्म छ। अब त्यसपछि नवीकरण हुने सम्भावना छैन, अहिले नै सस्पेन्डमा छ, काम गरिरहेको छैन। अहिले स्थिति कस्तो छ भन्छ भने रुस र अमेरिकाको बिचमा यो चाहिँ परमाणु हतियारदेखि लिएर अन्य हतियारहरूलाई लिएर कुनै पनि संवाद, जानकारी, छलफल सबै बन्द छ। भित्र कसले के गरिरहेछ कसरी थाहा छैन। अमेरिका र चीनको बिचमा पनि त्यही हात छ। चीनले अमेरिकासँगको सुरक्षा वार्ता अस्ति भर्खरै निलम्बन गर्यो। अमेरिकाको त्यो गुन्डागर्दी अति हुन थालेपछि ताइवानको मुद्दालाई उसले चाहिँ सुरक्षा संवाद चाहिँ तपाईँको बन्द गरिदियो, निलम्बन गरिदियो। र एउटा समाचार अस्ति मैले एउटा भिडियोमा भनेको थिएँ यहाँहरूलाई, म त्यसलाई यहाँ जोड्छु। अमेरिकाबाट एउटा समाचार आयो यो गएको हप्ता कि बाइडेनले मार्चमा परमाणु नीति सम्बन्धी एउटा नयाँ कागजमा हस्ताक्षर गरेका थिए मार्चमा। जो समाचार आयो, टार्गेट थिए चीन, रुस र उत्तर कोरिया। चीन, रुस र उत्तर कोरियाको परमाणु शक्तिलाई मध्यनजर राखेर बाइडेनले एउटा नयाँ परमाणु नीतिमा हस्ताक्षर मार्चमा गएका रहेछन्। यी तीन देशको शक्तिलाई कसरी काउन्टर गर्ने, जवाब दिने भन्ने अर्थमा। त्यसपछि त्यो समाचार बाहिर आइसकेपछिको रुसीहरूको समाचार मैले यति जोड्न खोजेको हुँ। तासले 1 सेप्टेम्बरमा एउटा समाचार दिएको छ, Russia to change nuclear doctrine upon examination of West actions. पश्चिमाहरूको गतिविधिलाई हेरेर रुसले परमाणु डक्ट्रिनमा चाहिँ सुधार गर्न सक्छ, अथवा अमेरिकाको त्यो निर्णय बाहिर आइसकेपछि रुसले पनि परमाणु नीति बदल्ने दिशातिर अगाडि बढ्यो हैन। त्यो भनेको के हुन सक्छ? अमेरिकामाथि हमला, नेटोमाथि हमला, जस्तो रुसमाथि कुनै खतरा, जस्तो अहिलेसम्म त के छ भने पहिलो प्रयोग म गर्दैन भनी सबैले वचन दिएका छन्। अब नयाँ नीतिबाट त्यो वचन तोडिन सक्छ। खतरा देख्यो भने पहिलो पटकै गरिदिन सक्छ, त्यो अमेरिकाले गर्न सक्छ। जस्तो अमेरिकाको पनि त्यो सही गरेको कुरो त आयो मार्चमा, तर त्यहाँभित्र विस्तृत के छ त्यो विवरण गोप्य राखेको छ, बाहिर आएको छैन। अमेरिकाले के के कानुन बनायो थाहा छैन। अब रुस पनि के बनाउँछ अब थाहा हुँदैन। माने एउटा डरलाग्दो चाहिँ अन्धकारबाट दुनियाँ अगाडि बढ्यो। जस्तो अस्ति पनि अमेरिकनले भनेका थिए, चीनले अब चाहिँ केही वर्षपछि, 2-3 वर्षपछि, अहिले उसँग 500 घोषित रूपमा त अब 300 को हाराहारीमा छ, तर पश्चिमाहरूले अनुमान गरेको 500, अब 2-4 वर्षभित्र चीनले 1000 परमाणु बम बनाउँदैछ भन्ने चाहिँ उनले भनेका छन्, आधिकारिक रूपमा भनेका छन्। यद्यपि अब संवादै जब कसैको छैन, चीनसँग 1000 त अहिले नै हुन सक्छ, कसलाई के थाहा छ हैन। यो त उनीहरूको क्षमता, त्यो बनाउने चाहिँ तपाईँको पैसा खर्च, स्पिड, टेक्नोलोजी सारा चिज हेरेर यति वर्षमा यतिसम्म बनाउन सक्लान् भन्ने अनुमान गरेको कुरा भयो। 500 छ भन्ने कुरा 1000 बनाइ पो हालेको छ कि अथवा चाहिँ 2000 परमाणु बम छन् कि कसैलाई थाहा छैन। माने एउटा त्रासी त्रासमा दुनियाँ अगाडि बढ्यो। कसैको योभन्दा अगाडि के थियो भन्छ भने जस्तो रुस र अमेरिकाका बिचमा भएका सम्झौताहरू, जस्तो एउटा देशले अर्को देशका परमाणु हतियार निरीक्षण गर्न पाउने, निगरानी गर्न पाउने, अथवा चाहिँ परमाणु हतियार त्योभन्दा बढी उत्पादन नगर्ने अथवा चाहिँ प्रयोग नगर्ने, यो ठाउँमा नराख्ने आदि इत्यादि धेरै सम्झौता थिए, तिनी सबै टुटिसके। अब प्रयोग नगर्ने कुरा पनि छैन सम्झौता, निगरानीको कुरा पनि छैन, निरीक्षणको कुरा पनि छैन। हुँदा हुँदा अब चाहिँ समाचार बाहिर आउँछन्, परमाणु नीतिमा परिमार्जन भयो, नयाँ नीति बन्यो भनी समाचार बाहिर आउँछ, नीति के बन्यो बाहिर आउँदैन। यो अवस्थाबाट दुनियाँ गुज्रिरहेछ, एकदम भयावह अवस्था सिर्जना भइसकेको छ। अब यो अवस्था किन आयो, अब म त्यहाँ जान्छु। मेरो आजको मुख्य विषय त्यो हो। मैले यहाँहरूलाई अलिकति चाहिँ अब यो विषयमा लग्नुको निम्ति मैले अलिकति इतिहास कोट्याउँछु एउटा समाचारबाट। समाचार स्पुतनिकको 12 मार्चको समाचार, 12 मार्च केही महिना अगाडिको, 2-3 महिना अगाडिको, 3-4 महिना अगाडिको समाचार। त्यसमा के छापेको छ, NATO's 1999 enlargement sent clear signal to Russia that Cold War never ended. 1999मा NATO, America नेटोले जो आफ्नो विस्तार सुरु गर्यो नि, नेटोको सदस्य सङ्ख्या बढाउने र नेटोको सैन्य शक्ति विस्तार गर्ने जो अभियान 99बाट सुरु गर्यो, त्यसले रुसलाई एउटा प्रष्ट सन्देश दियो कि शीत युद्ध कहिले पनि सकिने छैन। नेटोले शीत युद्ध रोक्न नचाहेको, अन्त्य गर्न नचाहेको एउटा सन्देश थियो 1999को घटना भन्ने चाहिँ स्पुतनिकले एउटा विश्लेषण छापेको छ। अब 99को घटनालाई टिप्यो, त्यो भनेको के, नेटोको विस्तार नै शीत युद्धको अन्त्य नभएको एउटा सङ्केत थियो अमेरिकाले दिएको, र शीत युद्ध फेरि चर्केर जान्छ र त्यसले ठुलो युद्ध गराउन सक्छ हैन। त्यो भनेको के, म यहाँहरूलाई अब यहाँसम्म जानुभन्दा अगाडि, किन यो धेरै महत्त्वपूर्ण भयो हाम्रो निम्ति अब बुझ्नको निम्ति, म सोभियत सङ्घको पतनको एउटा घटना छोटोमा। 1985मा मिखाइल गोर्बाचेभ सत्तामा आए। अब पश्चिमाहरूको एउटा प्रभाव र दबदबा उनीमाथि थियो। उनले ग्लासनोस्ट र पेरेस्ट्रोइका भन्ने दुईटा नारा त्यहाँ लागू सुरु गरे। माने आर्थिक रूपमा खुलापन, के अरे चाहिँ बजार अर्थतन्त्र भनौँ न, खुलापन र चाहिँ तपाईँको मुक्त बजार भनौँ न, होइन, बजार पनि खुला, अब राजनीति पनि खुला, जो नवउदारवाद भन्छ नि, स्वतन्त्रता, खुकुलोपन, ग्लासनोस्ट र पेरेस्ट्रोइका भन्ने दुईटा चाहिँ नाराहरू कार्यान्वयनमा आए। अब त्यो बेला चाहिँ सोभियत सङ्घ धेरै कमजोर भइसकेको थियो, किन पश्चिमाहरूको अमेरिकनको घुसपेट धेरै भइसकेको थियो, उनले आफ्ना मान्छे बनाइसकेका थिए। त्यसपछि अब त्यो छलफल चल्दै जाँदाखेरि सोभियत सङ्घ पनि खर्चको बोझले धेरै दबेको थियो होइन, किन ऊ बेला पनि नेटो जस्तै उसको रणनीति थियो, संसारभरि आफ्नो सैन्य शक्ति विस्तार गर्ने, ठाउँ ठाउँमा लाग्ने, धेरै ठाउँमा उसले पनि हमला गर्यो, अफगानिस्तानमा गर्यो, अब के अरे चाहिँ तपाईँको हङ्गेरीमा गर्यो होइन, आदि इत्यादि। अनि ऊ आर्थिक रूपमा कमजोर भएको थियो र उसलाई एउटा बाटोमा जान पनि बाध्यता थियो, घुसपेट पनि भइसकेको थियो। अनि चाहिँ जर्मनको पर्खाल ढाल्ने, पूर्व र पश्चिम दुईटा जर्मनी थिए, त्यसलाई एकीकरण गर्ने भन्ने एउटा बहस अगाडि चल्यो, त्यहाँ सहमति भयो। 89मा चाहिँ जर्मनी एकीकरण भयो। मिखाइल गोर्बाचेभ र अमेरिकनहरूको बिचमा एउटा सहमति, जर्मनी पनि थियो त्यसमा। 89मा जर्मनको एकीकरण भयो, बर्लिनको पर्खाल ढालियो, जसले चाहिँ छुट्याएको थियो र पूर्व र पश्चिमी जर्मनी। त्यो बेला बर्लिनको पर्खाल ढागिएसँगै सोभियत सङ्घको विघटन गर्ने छलफल पनि अमेरिकनहरूसँग रुसको चलिरहेको थियो। सोभियत सङ्घको मिखाइल गोर्बाचेभको पहिले बर्लिनको पर्खाल ढाल्ने र विशेष गरिकन सोभियत सङ्घको विघटनपछि र विशेष गरेर बर्लिनको पर्खाल ढाल्ने बेला त्यो ढाल्ने शर्तको रूपमा एउटा विषयमा यिनको सहमति भएको थियो। त्यो अनौपचारिक सहमति हो। उता अमेरिकाबाट जेम्स बेकर थिए विदेश मन्त्री, यता मिखाइल गोर्बाचेभ थिए, सोभियत विदेश मन्त्री पनि थिए। अमेरिकनहरूले एउटा वचन दिएका थिए, नो इस्टवार्ड, प्रसिद्ध छ यो। अब यो उनीहरूको यो संवाद अमेरिकन अभिलेखालयमा पनि छ, रुसी अभिलेखालयमा पनि छ, युरोपमा पनि छ, जहाँ पनि छ। प्रामाणिक कुरो हो यो, होइन, यो मैले भनेको होइन। नो इस्टवार्ड अथवा त्यो भनेको के भन्छ भने बर्लिनको पर्खाल ढल्यो भने, जर्मन एकीकरण भयो भने र त्यसपछि सोभियत सङ्घ विघटन भएर सबै देश स्वतन्त्र भए भने नेटोले आफ्नो शक्ति 1 इन्च पूर्वतिर बढाउने छैन। पूर्व भनेको त्यस बेलाको सोभियत सङ्घको नेतृत्वमा जो बार्सा सैन्य गठबन्धन थियो, ती गठबन्धनमा भएका देश अथवा समग्रमा पूर्वी युरोप र रुसबाट टुक्रिएका गणराज्य जो अहिले 14वटा छन् रुस बाहेक, तिनी सोभियत सङ्घबाट अलग्गिएका 14 गणराज्य, त्यसपछि चाहिँ बार्सा सैन्य गठबन्धनमा भएका देश, यहाँ काहीँ पनि नेटोको विस्तार गर्ने छैन भनेर सोभियत सङ्घलाई वचन दिएको थियो। जस्तो बार्साभित्र पोल्यान्ड थियो, हङ्गेरी थियो, रोमानिया थियो, बल्गारिया थियो, होइन, धेरै देश थिए। अरू त सोभियत सङ्घभित्रै थिए 14वटा देशहरू। तर भयो के भन्छ भने 99बाट अमेरिकाले नेटोको विस्तार सुरु किन गर्यो, होइन, यो पनि बुझ्नुपर्छ। त्यो आफ्नो किन अमेरिकनहरू त बोलीमा ठेगान भएका मान्छे होइन नि त, अपराधीहरू हुन्, होइन। एउटा चाहिँ मान्छेलाई फसाउनु निम्ति एउटा कुरा गर्ने, जस्तो चिनलाई पिङ पोङ डिप्लोमेसी भने सोभियत सङ्घसँग लड्देला भनेर आफ्नो किताबमा ल्याए, मान्यता दिए, राष्ट्रसङ्घमा मान्यता दिए। राष्ट्रसङ्घमा मान्यता 79मा ताइवानको मुद्दा मान्यता खारेज गरेर चिनलाई मान्यता दिएर अहिले ताइवानको स्वाधीनता पनि लागेको छ अमेरिका, हाम्रो स्वार्थ पूर्ति नहुने भएपछि। यस्तो अपराधी मान्छे हो अमेरिकन। अनि त्यहाँ के भयो भन्छ भने अब उनले गोर्बाचेभलाई सहमत गराए, बर्लिनको पर्खाल ढल्यो, जर्मनी एकीकरण भयो, सोभियत सङ्घ विघटन हुने बित्तिकै उनले पर्दा पछाडि चाहिँ बोरिस येल्सिनलाई उठाइरहेको थिए। उनी पहिले मेयर थिए, सोभियत सङ्घमा मेयर थिए। 91मा उनी राष्ट्रपति भए। मिखाइल गोर्बाचेभले राजीनामा गरे, उनलाई टेक्न दिएन, दबाब पर्यो भित्रबाट। बोरिस येल्सिनलाई उठाउने उनको उद्देश्य, किन उनी घोर सोभियत सङ्घ विरोधी थिए, पुरै पश्चिमी पुँजीवादका टट्टु थिए बोरिस येल्सिन। उनलाई उठायो। अनि चाहिँ भयो के भन्छ भने उनी राष्ट्रपति भइसकेपछि अब उनका मूल्य मान्यता सिद्धान्त सबै पश्चिमा छन्, अहिले हामी जो पश्चिमाहरू सबै त्यही छ। तर सोभियत सङ्घमा सोभियत कालमा 1978मा अन्तिम पटक संशोधन भएको संविधानले काम गरिरहेको छ, नयाँ संविधान बनाएको छैन। अनि शक्तिको टकराव, बोरिस के अरे येल्सिनले न्यु खोज्न थाले। उनले गैर कानुनी ढङ्गले धमाधम आफ्नो कार्यकारी अधिकार बढाउने, आफै निर्णय गर्ने बढाउने हुँदै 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 93मा एउटा ठुलो संवैधानिक सङ्कट आयो र संसद र बोरिस येल्सिनको बिचमा हिंसक चाहिँ भिडन्त भयो। 10 दिनसम्म खुनी लडाइँ भयो सडकमा र संसद भवनमा गोलाबारी भए, आगो लगाइए, होइन। त्यसको नेतृत्व रुस्लान खासबुल्लातोभले गरेका थिए, त्यो बेलाका सभामुख, सभाका अध्यक्ष। यतातिर बोरिस येल्सिन भए र 93मा चाहिँ तपाईँको येल्सिनले कब्जा गरे सत्ता, होइन। अब जो संसद समर्थकहरू थिए उनीहरूले हारे भनौँ, शक्ति किन निरीह भए, जस्तो यहाँ दरबार हत्याकाण्ड पछि चाहिँ ज्ञानेन्द्रको जन हविगत भयो नि, निरीह भए। अब सेनाले पनि साथ दिन सकेन, किन भन्छ भने सबै अमेरिकनहरूले गाँजिसकेका थिए, पश्चिमाहरूले गाँजिसकेका थिए, त्यो सेनाले बुझेको थियो। पुलिसमा विभाजन भयो, सेनाले लामो समयसम्म पर्ख्यो, धेरै छलफल गर्यो, तर बोरिस येल्सिनको विरुद्धमा उनले जे गरिरहेका छन् स्वेच्छाचारिता त्यसलाई रोक्न खोजेर अब पार लाग्ने सम्भावना सेनाले देखेन, किन मान्छेमा भ्रम थियो। सोभियत सङ्घका विरुद्धमा एउटा ठुलो प्रचार गरिरहेको थियो। अब पश्चिमा व्यवस्था प्रणाली ल्याएपछि त के के स्वर्गै गइन्छ भन्ने थियो, जस्तो नेपालमा एक जमानामा गरे नि लोकतन्त्र भनेर यिनी हत्याराहरूले अपराधीहरूले यस्तै प्रचार थियो, उनको मिडिया प्रोपोगन्डा थियो। अब 93मा एउटा सत्ता कु भयो, एक खालले त्यसलाई सत्ता कु भनिन्छ इतिहासमा, रुसी इतिहासमा त्यसलाई कालो दिन भनिन्छ। जुन दिन संसदसँगको लडाइँ 10 दिनको हिंसक खुनी लडाइँपछि बोरिस येल्सिनले सत्ता कब्जा गरे र उनले व्यक्तिगत हिसाबले रुस चलाउन थाले, किन संविधानै बनाएको थिएन। 78को संविधान उनले नमान्य घोषित गरे, आफूलाई कार्यकारी घोषित गरे र सबै धमाधम निर्णय गर्न थाले। ल यहाँसम्मको बोरिस येल्सिनको उत्थानसम्मको अमेरिकनको भूमिका एउटा पाटो। त मैले कहाँ जोड यहाँलाई दिन खोज्छु भन्छ भने अमेरिकनहरूले जसलाई जसलाई निशाना बनाउँछ नि ती कुनै पनि देशले अमेरिकाको विरुद्धमा, युरोपियनको विरुद्धमा एउटा पनि गर्ने त छोड्नुहोस्, विरोधमा वक्तव्य दिएको इतिहास छैन। ल तपाईँ अहिलेसम्म हेर्नुहोस्, चीनले अमेरिका र युरोपको विरुद्धमा के गरेको छ कसैले भन्न सक्दैन। रुसले के गरेको छ, यत्रो लडाइँ सुरु भयो त्यही नेटोसँग, रुसले के गरेको थियो उनलाई कसैले भन्न सक्दैन। उनलाई केही गर्नै पर्दैन, ऊ चाहिँ मानसिक रूपमा एउटा त्यो जिन रगतमै उनमा अपराध छ पश्चिमाहरूमा, अमेरिकनहरूमा। उनलाई केही गर्नै पर्दैन, सबैलाई भत्काउँदै हिँड्ने, सबैलाई भाँड्दै हिँड्ने, सबैलाई सिद्ध्याउँदै हिँड्ने। रुसमा त्यही सुरु भयो। अब 93 पछिको घटना, उनको उद्देश्य त बाँकी बचेको रुस पनि सिद्ध्याउनु थियो अमेरिकनहरूको। बोरिस येल्सिनलाई त उनले प्रयोग मात्र गरेका थिए। बोरिस येल्सिन उनको छोरो भाइ भतिजा त थिएन, अथवा रुस चाहिँ अमेरिकन भूभाग त थिएन, कुनै एउटा राज्य जस्तो मामिला त थिएन। अब बोरिस येल्सिन मार्फत रुसमा दुई कित्ता एउटा गृहयुद्धको अवस्था ल्याउन उनीहरू सफल भए। जर्मनी एकीकरण गराए, रुसभित्र दुईटा शत्रु कित्ता खडा भए, एउटा सोभियत समर्थक अथवा चाहिँ रुस्लान खासबुल्लातोभको पक्षधर, अर्को बोरिस येल्सिन सडकको भिड। त्यो विशेष गरेर सडकको यस्तै अराजक भिड छ, जस्तो युक्रेनमा गराए नि यानुकोभिचको विरुद्धमा, ठ्याक्कै खेल्दै हो। अनि त्यसपछि 93 पछि के भयो भन्छ भने अब बोरिस येल्सिन एउटा त रुस दुई कित्तामा विभाजित गराए उनीहरूले, होइन, एकले अर्कालाई शत्रु ठानी बसिरहेछ, होइन, सहयोगको भावनै छैन, रुस विभाजित भयो नम्बर एक। दोस्रो चाहिँ बोरिस येल्सिन उनको पिठ्ठु भयो, नाङ्गो दलाल, अमेरिकनहरूले जे भन्छन् उठबस गर भने पनि गर्ने दलाल भयो। यो दुईटा रुस कमजोर पनि भयो। यो फाइदा उठाएर 94 बोरिस येल्सिनले रुस कब्जा गरेको, कु गरेको एक वर्षपछि चेचेन विद्रोह भड्काए अमेरिकनले। चेचेनमा युद्ध सुरु भयो। चेचेनलाई अलग्याउने, रुसबाट अलग्याउने भनेर त्यहाँ मुस्लिमहरूलाई भड्काए र 94देखि 96सम्म भीषण युद्ध भयो त्यहाँ। तर त्यसमा अमेरिकनहरू असफल भए। सुन्नुहोस्, असफल भए होइन। यो किस्सा बडो राम्रो छ अमेरिकन, किन आजको अब परिस्थिति जो डरलाग्दो हुँदै गएको छ, म यहाँ जोड्छु यिनी सबै चिजलाई। 96मा पहिलो चेचेन विद्रोह भन्छन्, त्यसपछि फेरि अर्को पटक भएको छ। पहिलो चेचेन विद्रोह असफल भयो, होइन, चेचेन टुक्राउन अमेरिकनहरूले सकेनन्। नसकेपछि यो 96मा चेचेन विद्रोह असफल भयो। 97मा यिनले के गरे, अब नो इस्ट वार्ड भनेर जो गोर्बाचेभलाई वचन दिएका थिए त्यसमा यिनले घात गर्न सुरु गरे, विश्वासघात। उनले के गरे भन्छ भने म विवरण सुनाउँछु। 1997मा केही देशहरू जस्तो हङ्गेरी, चेक गणराज्य र सायद स्लोभाकिया हो, यिनी तिनवटा देशलाई चाहिँ नेटोको सदस्यता लिनुको निम्ति यिनले आमन्त्रण गरे छलफलमा। अनि त्यसपछि 2 वर्षको छलफलपछि 1999मा तीन देशलाई उनले चाहिँ नेटोको सदस्य बनाए उनाए। म त्यो विवरण मात्रै सुनाउँछु पहिले। नेटोको विस्तार पहिलो चेचेन विरुद्ध असफल भएपछि 97मा छलफल सुरु गरे। 99मा चेक, हङ्गेरी र पोल्यान्ड तीन देशलाई सदस्यता दिए। त्यसपछि 1999मा सदस्यता दिए। 2002मा बल्गेरिया, इस्टोनिया, यिनी वार्साका सदस्य हुन्, यिनी सोभियत सङ्घका सदस्य होइनन्, वार्साका सदस्यहरू। बल्गेरिया र इस्टोनिया वार्सा सैन्य गठबन्धनका सदस्य, लाटभिया सोभियत सङ्घमै थियो, लिथुआनिया सोभियत सङ्घमा थियो, रोमानिया वार्साको सदस्य, स्लोभाकिया वार्साको सदस्य, स्लोभेनिया वार्साको सदस्य। यति देशलाई 2002मा यिनले नेटोको सदस्यता दिएर त्यहाँ आफ्नो सेना लगे। दोस्रो चरण। तेस्रो चरण 2004मा 2002मा वार्तामा आमन्त्रण गरे। मैले भने नि बल्गेरिया, इस्टोनिया, लाटभिया लगायतका 2002मा वार्तामा निम्ता दिए, 4मा सदस्यता। अनि 2009मा अल्बानिया र क्रोएसिया, 2017मा मोन्टेनेग्रो र 2020मा नर्थ मेसेडोनिया। 1979देखि 2020सम्म यो मैले भनेका जति पनि देशलाई दिएँ नि, यिनी सबै पश्चिम विरोधी देश थिए। या त वार्सा सैन्य सङ्गठनका सदस्य थिए या त सोभियत सङ्घका सदस्य थिए। त्योभन्दा बाहिर अमेरिकनहरूले नेटोको सदस्यता दिएको भनेको 2023मा फिनल्यान्ड र 24मा स्विडेन। अब एउटा यो सदस्यता सुन्नुहोस् है, यो सदस्यता त्यो नो इस्टवार्ड अथवा सोभियत सङ्घ रुसलाई सोभियत सङ्घको विघटनपछि बनेको रुसलाई रुसको अस्तित्वमा खतरा आउने गरी हामीले कुनै पनि, अमेरिकनले यति भनेको थिए, हामीले जर्मनीमा जे जति सेना छ अथवा हतियार छ त्योभन्दा एक टुक्रा, एउटा व्यक्ति एउटा अर्को मिसाइल पनि हामी थप्ने छैनौँ, त्यति वचन दिएका थिए होइन। यो विश्वासघात गर्ने यिनले सुरु गरे र अनि त्यसपछि 99मै उनले अर्को अपराध गरे। रुसको ठुलो सहयोगी लामो पहिलेदेखि नै जोसेफ ब्रस टिटोको चाहिँ देश रुसको स्लोभाकियामाथि के अरे चाहिँ यो कोसोभो कब्जा गरे, युगोस्लाभियाको एउटा भाग। किन युगोस्लाभिया जो मूल सुरुको थियो त्यो त 93देखि टुक्राइसकेका थिए, अहिले 6वटा देश छन् त्यहाँ, जस्तो मोन्टेनेग्रो, क्रोएसिया अथवा चाहिँ तपाईँको सर्बिया जति पनि छन् सबै पहिलेका युगोस्लाभियाका, जसलाई बाल्कनीकरण भनिन्छ, पश्चिमाहरूले गरेको बाल्कनीकरण भनिन्छ त्यो विभाजनलाई। अनि त्यसपछि 99मा विभाजन गरिसकेपछि क्रोएसिया छुट्याए होइन, अल्बानियाली मूलका मान्छे बस्छन् भनेर जातीय दङ्गा गराए सर्ब र अल्बानिया मूलका। अनि कोसोभो जहाँ अल्बानियाहरू बस्छन् त्यसलाई कब्जा गरे र मान्यता दिएर अहिले पनि नेटो सेना छ, विश्वले मान्यता दिएको छैन, नेटोले मान्यता दिएको छ। अहिले पनि कोसोभोमा उनीहरू बसेका छन्। अनि त्यसै लडाएर मोन्टेनेग्रोलाई जनमत सङ्ग्रह गराएर अलि पछि चाहिँ यिनले बाहिर निकाले। युगोस्लाभियामाथि हमला यति कारणले गरे कि पूर्वी युरोपमा रुसको चाहिँ निकट देश एउटा बाँकी त्यो थियो, अरूलाई त हाले नि त, हाल्ने योजना पनि छलफल चलिरहेछ। अब पूर्वी युरोपमा त सबै नेटोमा आउने भए, बाँकी र सर्बिया, अहिलेको सर्बिया अब यो नजाने, त्यसकारणले यसलाई हमला गरेर यिनले टुक्र्याए र चारैतिर नेटो सदस्यको घेरामा यो पर्यो। जस्तो यसको वरिपरि को छन्, स्लोभाकिया छ, क्रोएसिया छ, रोमानिया छ, बल्गारिया छ, सबैतिर नेटोको सेना। अनि सबैतिर चाहिँ घेरिकन यसलाई चाहिँ तपाईँको हमला गरे। 99मा नेटोको विस्तार र चाहिँ युगोस्लाभियाको विभाजन, अन्तिम विभाजन त्यो भयो। अब त्यसपछि म जाउँ, अब यो नेटोको पूर्ण विस्तारभन्दा अगाडि मैले चेचेन विद्रोह भने, दोस्रो चेचेन विद्रोह सुरु भयो। कहिले सुरु भयो भन्छ भने 2004देखि 9, 2004देखि 9 नेटोको विस्तार पनि गर्दै गए। अनि यिनले दोस्रो चेचेन विद्रोह भड्काए। 9मा गएर चेचेन विद्रोह पूर्ण रूपमा पतन भयो। जोखार दुदाएभको नेतृत्वमा चलेको थियो। पहिलो चेचेन विद्रोह पनि जोखार दुदाएभले नेतृत्व गरेका थिए। उनी चाहिँ सोभियत सङ्घका एउटा सैन्य कमान्डर थिए पहिले। अब सोभियत सङ्घ विघटन भएपछि अब यो पश्चिमाहरूको जहर जस्तो नेपालमा देख्छौँ नि, दिमाग दूषित भयो, जहर पस्यो, साम्प्रदायिकता चाहिँ भावनाहरू उठे। त्यसपछि उनले चाहिँ तपाईँको मुस्लिम बहुल क्षेत्रलाई अलग चेचेन देश बनाउने भन्ने एउटा हतियार उठाए। त्यो 9मा गएर चाहिँ पूर्ण रूपमा पतन भयो होइन। अब 9सम्म, अब 9भन्दा अगाडि चेचेन विद्रोह पतनको सङ्घारमा पुगेकै बेला, जस्तो चेचेन विद्रोह अब सकिन्छ भन्ने त थाहा हुन्छ होइन, त्यो युद्ध त हेरिरहेको थियो मान्छेले, 4देखि 9सम्म हेरिरहेको थियो 5 वर्ष। अनि त्यसपछि अब चेचेन विद्रोह पार लाग्दैन भन्ने भएपछि अमेरिकनहरूले रुसलाई अर्को युद्धमा फसाए 8मा। चेचेन विद्रोहको पतनको एक वर्ष अगाडि जर्जियाको त्यस बेलाको पिठ्यु, पश्चिमाहरूको पिठ्युलाई प्रयोग गरेर रुससँग लडाए। त्यसको नराम्रो क्षति जर्जियाले बेहोर्यो। उसको अब्खाजिया र ओटेसिया भन्ने दुईटा ठाउँ पनि गुमायो। अहिले पनि जर्जियाबाट तिनी बाहिर छन्। र अहिले जर्जियाको सरकारले त्यो बेलाको दलाल, अमेरिकन दलालले रुससँग अनावश्यक रूपमा जर्जियालाई फसाएर होइन यत्रो नोक्सान चाहिँ पार्यो भनेर अहिले जर्जियाको सरकारले निर्णय गरेको छ। अहिले त्यो राष्ट्रपति त्यो अमेरिकन टट्टु भए हुनाले जर्जियालाई अनावश्यक रूपमा रुससँग फसाएको हो। रुससँग हाम्रो कुनै पनि शत्रुता, कुनै पनि समस्या थिएन। अहिले जर्जियन सरकारले निर्णय गरेको छ। 8मा जर्जियासँग भिडायो, सुन्नुहोस् है, लडायो, अमेरिका लागिरहेछ कहाँ गएर चाहिँ रुसलाई चाहिँ सिद्ध्याइदिने, यो आजको कुरा होइन। अनि चाहिँ तपाईँको आउँछ 2014, त्यहाँ असफल भयो। त्यसपछि युक्रेनमा लाग्यो। 8मा जर्जिया युद्ध असफल भयो, रुस जर्जिया युद्ध असफल भएपछि उनीहरूको 10मा युक्रेनमा चुनाव भयो। यानुकोविच भन्ने एउटा रुसी भाषी मान्छे, युक्रेनी रुसी भाषीले राष्ट्रपति जिते र उनले के घोषणा गरे भन्छ भने युक्रेनलाई नेटोमा सामेल गर्न सकिन्न स्पष्ट भने। किन भन्छ भने अमेरिकनहरूले 2008मा जहाँ जर्जिया युद्ध गराए त्यही वर्ष नेटोको बैठक भएको थियो। त्यो बैठकमा युक्रेन र जर्जियालाई नेटोको सदस्यता दिने सैद्धान्तिक निर्णय तिनले त्यहाँ गरेका छन् 8मा होइन। वार्ता सुरु भएको छैन, तर सैद्धान्तिक एउटा सहमति त्यहाँ भएको छ उनको। नेटो युक्रेनलाई नेटोमा हाल्ने, जर्जिया पनि नेटोमा हाल्ने, जर्जियालाई रुससँग लडाउने दुईटा चाहिँ तपाईँको योजना 8मा अगाडि बढेका छन्। अब युक्रेनलाई नेटोमा राख्ने योजना भइसकेपछि 8मै एउटा सहमति भइसकेपछि त्यो अनुसार त अगाडि बढ्यो, अब अन्तबाट पार लागेन। अब युक्रेन त किन टार्गेट बनायो भन्छ भने युरोपको दोस्रो ठुलो देश, रुसपछिको दोस्रो ठुलो देश। अर्को चाहिँ युक्रेन र रुसिया भनेको भाइ भाइका सन्तान जस्तै, एउटै परिवार एउटै कल्चर, त्यो झनै झनै दुईटा जाति नै होइन होइन। भूगोलको बहुसुभ केही केही परम्परा रीतिथितिमा अलिकति केही भिन्नताहरू छन् होइन, सामान्य मामुली जस्तो हामी कहाँ दुई भाइका छोराछोरी भन्छन् त्यस्तै हो युक्रेन र रुसी।
अब रुसमाथि बसी असरदार पनि हुने भयो, ठुलो देश पनि भयो, ठ्याक्कै रुससँग जोडिएको एकदमै सामरिक महत्त्वको देश पनि भयो। रुसलाई सिद्ध्याउन सबैभन्दा अनुकूल भूमि भयो। अनि 8मा नेटोमा सामेल गर्ने निर्णय गरिसकेपछि युक्रेनमा लागिहाले। अनि 10मा चुनाव भयो, यानुकोभिचले जिते, उनले घोषणा गरे युक्रेन नेटोमा सामेल हुँदैन। त्यसपछि घाँडो भयो अब अमेरिकालाई। अब राष्ट्रपतिले युक्रेन नेटोमा सामेल हुन सक्दैन, हामी त्यसरी फस्दैनौँ होइन भनिसकेपछि अब उनलाई कसरी चाहिँ कु गर्ने अमेरिका त्यहाँ लाग्यो। अब त्यो घोषणा गर्ने बित्तिकै उनले चुनाव जित्तिकै तयारी सुरु भयो र 14मा त्यसले प्रशिक्षित गर्यो। जर्ज सोरोसदेखि लिएर म यहाँ नजाउँ, धेरै खालका प्रोपोगन्डाहरू गर्दै रुस विरुद्ध विष वमनहरू गरिए। कसरी युक्रेनीहरूको मनोविज्ञानलाई रुसीहरूको नामै सुन्न नसक्ने बनाउने त्यो मिसनमा अमेरिकन लागे र क्रिमिनल ग्याङ गुन्डाहरू चाहिँ प्रशिक्षित गर्न सुरु गर्यो। र तिनै गुन्डाहरूको नेतृत्वमा 2014मा एउटा सडक विद्रोह, जसलाई कलर रिभोल्युसन भन्छन् उनीहरू, एउटा त्यो नाटक मञ्चन भयो र त्यही नाटकको नेतृत्व गर्ने जो गुन्डा पेशेवर अपराधीहरू तिनको ग्याङ थियो, त्यसैलाई त्यो यानुकोभिचको बर्खास्त किएपछि अमेरिकाले एजोभ बटालियन भनेर युक्रेनी सेनामा एउटा बटालियन जोड्यो। त्यही अपराधीहरू थिए, त्यो युक्रेनको पुरानो सेना होइन एजोभ बटालियन भन्ने। अनि यानुकोभिचलाई अपदस्थ गरिसकेपछि अमेरिकनको रणनीति कहाँ गयो भन्छ भने रुससँग एकदम दुश्मनी चाहिँ माथि कसरी पुर्याउने भन्नेमा गयो। अनि युक्रेनी सत्तालाई कहाँ पोरोसेन्को चाहिँ तपाईँको सत्तामा आयो, उनलाई कु गरेपछि अनि चाहिँ तपाईँको कहाँ गयो त युक्रेन भन्छ भने डोनबास क्षेत्रमा जसो 80% चाहिँ रुसी भाषीहरू छन्, उनको कत्लेआम सुरु गरे। कत्लेआम पुरै पुरै संहारको रणनीतिमा अमेरिकनले अगाडि बढाए। 2014देखि 15को बिचमा, 1.5 वर्षको बिचमा 16,000 रुसी भाषीहरूको सफाया भयो त्यहाँ डोनबासमा। हो, त्यसपछि हो रुसले कदम चालेको। तर कदम चाल्नुभन्दा अगाडि रुसले अर्को प्रयास के गरेको छ भन्छ भने सकेसम्म मिलाउने, त्यहाँ युक्रेन खानी कब्जा गर्ने रुसको कुनै सोचाइ नै छैन। अनि रुसकै पहलमा रुस, फ्रान्स र जर्मनी मध्यस्थकर्ता भएर 2014 र 15मा दुईटा मिन्स्क वार्ता गरेका छन्। युक्रेन र त्यो डोनबास क्षेत्रभरका दुईटा राज्य मजाले सरकार चलाएका थिए, रुसी भाषीहरूको सरकार थियो त्यहाँ डोनेस्क र लुहान्स्कमा। उनको वार्ता भयो, मिन्स्कमा सम्झौता भयो। विशेष गरेर दोस्रो सम्झौता मिन्स्क 2015को सम्झौता अनुसार डोनेस्क र लुहान्स्क राज्यहरूलाई स्वायत्तता दिने, पूर्ण स्वायत्तता दिने होइन, त्यहाँको मामिला विकास निर्माणदेखि लिएर त्यहाँका आन्तरिक मामिलामा युक्रेनले हस्तक्षेप नगर्ने, तर ती क्षेत्र युक्रेनकै भूभाग रहने सम्झौता भयो। र सम्झौता कार्यान्वयन गर्ने अन्तिम म्याद 2022 फरवरी 22 तोकियो। अब यहाँ जाउँ। अब त्यो लागू गरेनन् होइन, म्याद त छ 2022 फरवरी 22सम्म छ। रुसले युक्रेनमा चाहिँ अपरेसन गर्नुभन्दा 2 दिन अगाडिसम्म त्यसको म्याद छ। अनि चाहिँ तर उनले लागू नगर्ने स्थिति देखा पर्दै गयो। अनि के भयो भन्छ भने 2021 अब घिचिक आयो, त्यसको म्याद सकिने बेला आयो। अब त्यो उनले लागू पनि नगर्ने, डोनबासमा हमला चाहिँ नरोक्ने भइसकेपछि क्रिमिया रुसले लगिसकेको थियो होइन, त्यो रुसकै थियो वास्तवमा। त्यो प्रशासनिक सुविधाको निम्ति 1954मा क्रुसेभले युक्रेनमा गएका थिए, किन रुसबाट छुट्टिएको युक्रेनको भूमिसँग जोडिएको थियो, काम गर्न गाह्रो भयो। त्यसमा पनि क्रुसेभ आफै पनि युक्रेनी थिए होइन, जो सोभियत सङ्घका राष्ट्रपति थिए ऊ आफै पनि युक्रेनी थिए। अब रुसको थियो, रुसले लगिहाल्यो त्यो सबै रुसी भाषी थियो। त्यसपछि बाँकी चिजलाई मिलाउनु उसले मध्यस्थता गर्यो। यिनले सम्झौता कार्यान्वयन नगरेपछि 2021को डिसेम्बर 17, अब सुन्नुहोस् घटना, रुसले यतिसम्म पहल गरेको छ। 2021को डिसेम्बर 17 का दिन रुसले नेटो र अमेरिकालाई दुईटा छुट्टै छुट्टै सुरक्षा प्रस्ताव पठायो। किन उनी कसरी अगाडि बढिरहेछन् त्यो त रुस त बुझ्छ सबै। कसरी मैले भने नो स्टोवार्डमा विश्वासघातदेखि लिएर यानुकोभिचको बर्खास्तदेखि कुसम्म आउँदा अमेरिकनहरू कसरी आइरहेछन् त्यो त रुसले त बुझिरहेछ। अब कदम नचाल्ने हो, या त एउटा सम्झौतामा ल्याउनु पर्यो या कदम चाल्नु पर्यो। रुससँग कुनै उपाय नै बाँकी छैन। रुस सिद्धिने ठाउँमा आइपुग्यो। घेराबन्दीको कोणबाट हेर्ने हो भने सिद्धिने ठाउँमा आइपुग्यो। यानुकोभिचलाई बर्खास्त गरिसकेपछि त युक्रेन त अमेरिकनको कब्जामा गइसक्यो। अब उसले जे भन्छ त्यही गर्छ उसले। अनि चाहिँ त्यसमा मैले भने त्यो मैले जो प्रस्तावभन्दा अगाडि जान्छु, जेलेन्स्कीलाई ल्यायो, एउटा बौला पागल जोकरलाई, राजनीतिक मान्छेलाई ल्यायो र 2019मा युक्रेनलाई नेटोमा सामेल हाल्ने भन्ने एउटा चाहिँ संविधानमा धारा थप्न लगायो। त्यो दुनियाँको पहिलो इतिहास थियो। कुनै पनि देशले आफ्नो देशलाई यो सैन्य गठबन्धनमा राख्ने भन्ने निर्णय अहिलेसम्म गरेको छैन। नेटो देशहरूले पनि त्यो निर्णय गरेर चाहिँ पसेका होइनन्। त्यस्तो काम पनि गर्यो। अनि चाहिँ त्यो काम गरिसकेपछि रुस झस्क्यो, मिन्स्क सम्झौता पनि लागू गर्दैन, उल्टो चाहिँ युक्रेन नेटोमा सामेल हुने भनेर संविधान संशोधन गर्न लगाउँछ। अनि 21 डिसेम्बर 17 मैले भने दुईटा प्रस्ताव पठायो। त्यसमा के थियो भन्छ भने कुनै पनि देशले, संसारको कुनै पनि देशले अर्को देशमाथि फौजी हमला गर्न नपाउने र सबै देशको सुरक्षाको ग्यारेन्टी हुने र राष्ट्रसङ्घमा मातहतमा सबै देश आफू सुरक्षित भएको महसुस हुने सबै बुँदा सामेल गरेर सुरक्षा प्रस्ताव पठायो। नेटो र अमेरिकाले एक हप्तासम्म प्रतिक्रिया दिएनन्। त्यसको अर्थ उडाएको होइन, उनमा उन्माद थियो, साम्राज्य अपराधको एउटा चाहिँ तपाईँको जहर यस्तो थियो नि, उन्माद यस्तो थियो नि होइन। अब हामीलाई प्रस्ताव पठाउने भन्ने भयो उनीहरूलाई, हामीलाई रुसले, त्यो पनि पुटिनले प्रस्ताव पठाउने होइन। अनि त्यसपछि उनले एक हप्ता प्रतिक्रिया दिएनन्, रुसले दबाब दियो, यसमा हस्ताक्षर भएन भने यसको प्रतिक्रिया चाहिँ, यसको जवाफ नराम्रो हुनेवाला छ। अनि बारम्बार धम्क्याएपछि यिनीहरू बोले। कसरी बोले? यो कुनै छलफलको विषय नै होइन। अब युक्रेन नेटोमा आउने कि नआउने त्यो त उनको मामिला हो, त्यो रुसले आदेश दिने कुरा हो होइन, रुसले आदेश दिने कुरा हो। त्यो जो बस्न चाहन्छ जो बस्न चाहन्न उसको कुरो हो। यसरी जवाब दिए। त्यो सम्झौता प्रस्तावमा छलफलै भएन। अनि 22 फरवरी 22मा मिन्स्क सम्झौताको म्याद पनि सकियो। रुससँग कुनै पनि उपाय बाँकी रहेन। रुसले अपरेसन सुरु गर्यो। अब भिड्नुको विकल्पै छैन। मैले सुरुमा तपाईँहरूलाई भने नि, पुटिनले त्यही भएर के भनिरहेछन्, यसबाट पछि हट्ने भनेको रुसको अन्त्य। अमेरिकन त त्यो मिसनमा आएको छ, पछि हट्यो कि अन्त्य, अहिले रुस सिद्धियो। त्यसकारण अब यो लडाइँ वार पारमा नगइकन यो काहीँको लडाइँ पनि टुङ्गिने वाला अब छैन। किन रुसीहरूले मैले भने नि, पछि हट्ने भनेको अन्त्य, हार्ने भनेको स्वतः अन्त्य। त्यस कारणले जब अन्त्य हुन्छ भने उनलाई सिद्ध्याएर अन्त्य हुने। अन्त्य हुनुपर्छ भने जसले अपराध गरेको छ उसलाई पनि किन चाहिँ जीवित रहन दिने? रुस त्यसमा स्पष्ट भएर लागिरहेछ, उसले एक कौडी पनि सहुलियत दिनेवाला छैन अब। किन पश्चिमाहरू भनेको त आपराधिक मानसिकता भएका मान्छेहरू हुन्, यो सबै घटनाले देखाइरहेछ। अनि हुँदा हुँदा त यस्तो हास्यास्पद कुरा आयो नि। अनि चाहिँ तपाईँको रुसले 24 फरवरीमा चाहिँ अपरेसन सुरु गर्यो। त्यसपछि टर्कीले पहल गर्यो सम्झौताको निम्ति इस्तानबुलमा। त्यसको एक हप्ताभित्रै, एक महिनाभित्रै फरवरीमा लडाइँ सुरु भयो। मार्चमा टर्कीको पहलमा इस्तानबुलमा वार्ता भएको छ र सहमति भएको छ। सहमति भएको छ। सहमति युद्ध त्यही टुङ्गिसकेको थियो। सहमति के भएको थियो भन्छ भने युक्रेन नेटोमा नजाने, युक्रेनलाई न्युट्रल भूभाग घोषित गर्ने, डोनेस्क र लुहानस्कको जो पहिले मिन्स्क सम्झौता भएको थियो त्यसलाई कार्यान्वयन गर्ने। र त्यसबापत रुसले 40,000 सेना पठाएको थियो, किभको घेराबन्दी गरेको थियो। रुसले युक्रेनबाट आफ्ना सबै सेना फिर्ता गर्ने र पुरानो ठाउँमा आउने सहमति भयो। सहमति हुने बित्तिकै अमेरिकनले धम्काए र बाइडेनले बोरिस जोन्सनलाई युक्रेन पठाए तुरुन्तै, त्यो सम्झौता भएको लगत्तै होइन। एउटा आयो, एउटा अर्को पागल आयो बोरिस जोन्सन भन्ने प्रधानमन्त्री, आएर धम्कायो युक्रेनीहरूलाई, हामी मध्यस्थकर्ता बस्दैनौँ, कसरी रुसले सुरक्षित हुन्छौ तिमीहरू होइन, यो सहमतिमा सम्झौतामा हामी मध्यस्थकर्ता बस्दैनौँ, हामी मध्यस्थकर्ता नबसिदिइसकेपछि अनि रुसबाट सुरक्षित हुने तिम्रो ग्यारेन्टी के? युद्ध अगाडि बढाऊ, जबकि हामी छौँ भनिरहेछौँ, रुससँग लड्ने हामी छौँ, हतियार दिने हामी छौँ, पैसा दिने हामी छौँ भनिरहेछौँ, यत्रो शक्तिले गरिरहेछ, अनि चाहिँ तिमी सहमति गर्ने? उसले धम्काइसकेपछि जेलेन्स्कीले त्यो सम्झौता लागू गर्न मानेन। फर्किसकेको रुसी सेना पछि आयो अनि रुसको रणनीति परिवर्तन भयो। अब परिवर्तन भयो। परिवर्तन कहाँ भयो भन्छ भने अमेरिकन पश्चिमाहरूले छोड्दैनन् भन्ने भयो। युक्रेनसँग मात्रै सहमति गरेर अब हुने केही पनि रहन्छ भन्ने भइसकेपछि रणनीति बदले र रुस चाहिँ बफर जोन बनाउने रणनीतिमा लाग्यो। जस्तो उसको सिमानाको नजिक रहेका युक्रेनी भूभाग सबै आफूमा मिलाउने, अब त्यहाँ अगाडि बढ्यो। अब रुसले एक इन्ची जमिन त्यो छोड्दैन, कसैसँग वार्ता गर्दैन रुसले, होइन, त्यो गयो, युक्रेनले गुमायो। मैले भने अब कुर्स्क पछिको स्थिति के हो भन्छ भने त्यो बफर जोनभन्दा रुस बाहिर गइसकेको छ, अब अर्को रणनीतिमा गइसक्यो। त्यो भनेको अब यिनीसँग वार पारको रणनीति, युक्रेन पुरै कब्जा गर्ने रणनीतिमा रुस गइसकेको छ। वार्ता हुने सम्भावना छैन, नभएपछि लडाइँ हो। लडाइँमा एक इन्ची पछाडि हट्ने चाहिँ तपाईँको उसमा चाहिँ रसियनहरू छैनन्। या त अब महायुद्धमै जानु पर्यो, होइन भने युक्रेन माया मार्नु पर्यो, अर्को उपाय मैले देख्दिनँ। रुस त्यो चरणमा गयो कुर्स्कको घटनापछि। अब यहाँ यो घटनामा म एउटा कुरा राखेर यहाँहरूलाई सक्छु, यिनीहरू कस्ता अपराधी, डरलाग्दा अपराधी हुन् भन्ने कुराको अब यिनले गरेका गतिविधि त यिनले सधैँभरि गर्ने भए सबैको निम्ति, मैले भने कसैले यिनलाई केही भन्नै पर्दैन, गर्ने त छोड्दो भन्नै पर्दैन। मिन्स्क सम्झौता जो भने जर्मनी साक्षी बसिया छ, मध्यस्थकर्ता छ, फ्रान्स छ, रुस छ। अब फ्रान्समा होल्यान्ड भन्ने राष्ट्रपति छन्, जर्मनीमा एन्जेला मार्केल चान्सलर छिन्। युक्रेन द्वन्द्व भइसकेपछि ती दुवैजनाले एउटा गजबको कुरा गरे बाहिर। त्यो सहमति मिन्स्क सम्झौता जो डोनबास र युक्रेन किभको सत्ताको बिचमा भएको थियो, त्यो त कार्यान्वयन गर्नुको निम्ति भएको थिएन। उनीहरू आफै बोले जसले सही गरेको छ त के को निम्ति भएको थियो त भन्दाखेरि त्यो डोनबासको मामिलामा रुससँगको एउटा सम्भावित जो एउटा द्वन्द्वको स्थिति आइसकेको थियो, रुससँग फसेको थियो, त्यसबाट निस्किएर रुस विरुद्ध लड्न युद्धको तयारीको निम्ति समय चाहिएको थियो युक्रेनलाई, त्यो समय निकाल्नुको निम्ति गरिएको सम्झौता थियो। यही भनेका उनीहरूले। एन्जेला मार्केलले दुईपटक भनिन् दोहोऱ्याएर, होल्यान्डले पनि भन्यो हो त्यो सत्य हो। त्यो भित्र भएको सल्लाह चाहिँ युक्रेनलाई युद्धको तयारीको निम्ति एउटा समय प्राप्त होस् भनेर गरिएको थियो। किन भन्छ भने मिन्स्क सम्झौता मैले भने 2022 फरवरी 22सम्म म्याद थियो। अब त्यो भित्र त रुससँग त रुसले हमला गर्ने त खतरा त रहेन नि। अनि त्यो बिचमा पुरै युद्धको तयारी र त्यो बिचमा अहिले अमेरिकन मिडियाहरूको बाहिर आएको र अमेरिकनहरूले बोलेको, त्यो बेला अमेरिकन सेनामा काम गर्ने, सिआइएमा काम गर्ने होइन, यिनी अफिसरहरूले बोलेको जो कुरो बाहिर आएको छ रसियन मिडियामा, त्यो अनुसार 2014 पछि 2022 को जनवरीसम्म अमेरिका र युरोपियनहरूले 50,000 युक्रेनीहरूलाई रुससँग लड्ने सैन्य तालिम दिएका छन्। 50,000 होइन, सबभन्दा कोर टिमका 50,000 युक्रेनीहरूलाई रुससँग लड्ने तालिम दिएका छन्। त्यसको निम्ति भएको मिन्स्क सम्झौता उनको भनाइअनुसार। त तपाईँ हामी अनुमान गरौँ, अब युद्ध भड्क्यो भने हामी के बोल्ने, हामी के बोल्ने? यो दुनियाँले देखिरहेछ। जसले अमेरिकाको पक्ष लिने त्यो दलाल, त्यो भाडाको अपराधीले के भन्नु पर्यो भन्छ भने दुनियाँ यहाँसम्म आइपुग्दा कि त रुसले काहीँ अमेरिका र युरोपियनलाई केही गरेको हुनु पर्यो, कुनै एउटा घटना त हुनु पर्यो, अथवा कुनै त्यस्तो षड्यन्त्र जालसाजीको कुनै कागजात त हुनु पर्यो, अथवा चिनले केही गरेको केही सङ्केत, केही सबुत त हुनु पर्यो। केही पनि छैन, केही पनि छैन। भए पो हुने। तपाईँ यिनी डरलाग्दा अपराधी हुन्, युरोपियन र अमेरिकन भनेको डरलाग्दा अपराधी हुन्। त्यसकारण यदि अब महायुद्ध भयो भने त्यसको निम्ति एक मात्र जवाबदेही शक्ति भनेको अमेरिका हो र त्यसका सेटेलाइट युरोपियनहरू। उनी त घिसारेका छन्, विशुद्ध दलाल हुन्, सेटेलाइट मात्रै हुन्। यसको एक मात्र कारण चाहिँ बन्ने छ अमेरिका र जवाबदेहिता त्यसै लिनुपर्नेछ। र अहिले द्वन्द्व जसरी भट्किरहेका छन् यो सन्दर्भमा नेपालीहरूले दृढतापूर्वक, मैले भन्छु दृढतापूर्वक रुसको न्यायपूर्ण लडाइँलाई साथ दिनुपर्छ र त्यसको पक्षमा उभिनुपर्छ। किन बाँच्नै नसक्ने भएपछि हात हाले यति कोसिस गर्यो उसले, सम्झौताकै पनि यति गरायो, नगरा पनि होइन। मैले पनि मिन्स्क सम्झौता, इस्तानबुल सम्झौता त्यो गराएर ऊ फर्किएको छ, ब्याग भएको छ, कसैलाई केही गर्ने कुरै छैन, तर उसलाई ठाउँ दिएनन्, ठाउँ नै दिएनन्। भएका सम्झौता पनि लागू गर्न दिन्नन्, गर्दैनन्, होइन। तालिम दिइरहेछन् रुससँग लड्ने भनेर, हतियार दिइरहेछन्, पैसा दिइरहेछन्। त अब एउटै चिज आयो, मैले बारम्बार भने अस्तित्व। अब अस्तित्व राख्ने कि गुमाउने, त्यो ठाउँमा आइसकेपछि रुसले हमला गरेको हो। यो बिल्कुलै न्यायपूर्ण छ, बिल्कुलै जायज छ र हरेक नेपालीहरू रुसको पक्षमा उभिनुपर्छ। यो पश्चिमी जो एउटा के अरे पैशाचिक जमात छ, पिशाचहरूको जो जमात छ, यसको अन्त्य नभएसम्म, यिनलाई मसान घाटमा लगेर चाहिँ यिनको इतिश्री नगरेसम्म यो दुनियाँमा शान्ति पनि हुने छैन, कसैले शान्तिको सास पनि फेर्न पाउने छैन। त्यसकारणले यो आसन्न युद्धको जो चाहिँ अब बादल एकदम कालो हुँदै गयो, सघन हुँदै गयो नि, अब यसबाट हामी पनि यो बहसमा र ध्रुवीकरणमा जानुपर्ने बेला आयो। मलाई विश्वास छ युद्ध अब रोकिन्न, युद्ध रोकिने सम्भावना छैन र अर्को पक्षले यसलाई रोक्ने पनि पक्षमा छैन, किन उसले बुझेको छ यिनी अपराधी पिशाचहरूको मिसन उसले बुझेको छ। त्यसकारणले डरलाग्दो चरणमा दुनियाँ गयो। हामी सबैले धारणा बनाऊ, यिनी भाडाका मान्छेहरू, यिनी पकेट खर्च उठाउनेहरू, सिआइएको गुमुत खानेहरू, जर्ज सोरोजको गुमुत खानेहरू, यिनी अपराधीका कुरा हामी नसुनौँ। यिनका कथा हामी तथ्य जे हो, इतिहास जे हो, यथार्थ जे हो, हामी त्यो पक्रौँ, इतिहासमा जाउँ, हामी सबै कुरो बुझ्छौँ। मेरो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध छ, किनभने उनले सिर्जना रुसमा जे गरे नेपालमा पनि त्यही गरिरहेछन्, हामी पनि त्यसको शिकार हुँदैछौँ। त्यसकारणले हामी उनीहरूको विषयमा स्पष्ट हुन र उनका विरुद्धमा एकजुट हुन एकदमै जरुरी भइसकेको छ। नत्र भ्रम भयौँ भने हामी चाहिँ उनले अरू देशलाई जे गराए नि त्यस्तै खालि एउटा खाटलमा, कहिल्यै उठ्न नसक्ने खाटलमा नेपाल भासिने खतरा झन् पछि झन् बढ्दै गएको छ।